सरकारमा आउँदा संसदको यो रोस्ट्रममा उभिएर हामीले सङ्कल्प गरेका थियौँ, बिथोलिएको राजनीतिलाई लयमा फर्काउने, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने, राजनीति र नीतिमा उत्पन्न अस्थिरतालाई अन्त्य गरी नीतिगत स्थिरता कायम गर्ने, थालेको काम सक्ने, प्रतिनिधि सभाको यस कार्यकालमा हुन नसक्ने कामलाई थाती राख्ने र मुलुकलाई बोझ बनेका असान्दर्भिक योजना कार्यक्रमहरू खारेज गर्ने। म यो संसदमा सरकारले यी घोषित उद्देश्य अनुरूप के कति काम गर्यो भन्ने प्रश्न उठोस् भन्ने चाहन्थे। यस्ता प्रश्नले सरकारलाई आफ्ना कामको समीक्षा गर्न प्रेरित गर्थे। तर हाम्रो संसदलाई होस् वा बहसको सार्वजनिक वृत्तलाई सरकारले यसबारेमा के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन विषयमा विषयान्तर गर्ने प्रयास भइरहेको छ। विषयान्तर गरिएका यस्ता कपटी बहसले देशको समृद्धिका लागि होइन, देशमा केही गरौँ भन्ने युवाहरूलाई भरोसा प्रदान गर्न पनि होइन, उनीहरूलाई गाली, निन्दा, आरोप र भर्त्सनाका कन्टेन्ट उत्पादनमा भुलाउने र समाजलाई उत्तेजनामा ल्याउने नियत राख्दछ। आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौं रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्ने पर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानिपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ।